यसरी बैंक तथा वित्तीय संस्थामा मर्जर प्रक्रियाले ठूलै प्रभाव पारेको देखिन्छ, तर वाणिज्य बैंकको हकमा भने यसको प्रभाव परेको देखिँदैन। कुनै समय 32वटा रहेको वाणिज्य बैंकहरू मध्ये विभिन्न कारणले मात्र 4वटा बैंक घटेर 28वटा बैंक अहिले सञ्चालनमा रहेका छन्। नेपालमा बैंक तथा वित्तीय संस्थाको संख्या बढ्दै गएपछि नेपाल राष्ट्र बैंकको नियमन क्षमता भन्दा धेरै भयो भनेर सुझाव आउन थाल्यो। त्यसपछि नेपाल राष्ट्र बैंकले 2068 सालमा बैंक तथा वित्तीय संस्था गाभ्ने, गाभिने तथा प्राप्ति गर्ने सम्बन्धी विनियमावली जारी गरेको थियो। यस विनियमावलीका बावजुद पनि बैंकको संख्या खासै घट्न भने सकेको थिएन। समस्याग्रस्त तथा कमजोर केही संस्थाहरू एक आपसमा तथा बलियो बैंकसँग गाभिए। विनियमावलीको लक्ष्य अनुरूपको सफलता नभएको राष्ट्र बैंकका कार्यकारी निर्देशकको भनाइ छ।
मैले अलिकति पृथक ढङ्गले लिने गरेको छु। यो बिग मर्जर भनिन्छ नि, मेगा मर्जको कुरा आइराखेको थियो, बिग मर्जको कुरा आइराखेको चाहिँ छ। हिजो विकास बैंक 88वटा थिए, 88वटा चाहिँ थिए, अहिले 32मा झरेका चाहिँ छन्। हिजो वित्त कम्पनी चाहिँ 79 थिए, हैन, अहिले तपाईँको चाहिँ 24मा झरेको अवस्था चाहिँ छ। वाणिज्य बैंक कुनै समयमा 32वटा थिए, अहिले 28मा झरेको अवस्था चाहिँ छ।
राष्ट्र बैंकको गभर्नरको कार्यभार डाक्टर चिरञ्जीवी नेपालले सम्हालेपछि 2072 सालमा पुँजी वृद्धिको नीति ल्याइयो। त्यसपछि भने बैंकिङ क्षेत्रमा मर्जरको लहर नै चल्यो। वाणिज्य बैंकहरूको संख्यामा कमी आउन नसके पनि ठूलो संख्यामा विकास बैंक र फाइनान्सहरूको कटौती भयो। अधिकांश बैंकहरूले पुँजी पूरा गरेसँगै केही कायम रहेका क्षेत्रीय स्तरका विकास बैंक र वित्त कम्पनी तथा अहिलेसम्म मर्जर प्रक्रियामा नरहेका लघुवित्तको मर्जलाई पुनः राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्थाहरूलाई संघीय संरचनामा लैजाने नयाँ नीतिले प्रभाव पारेको छ। राष्ट्र बैंकको उक्त नीतिसँगै अहिले बैंक, विकास बैंक तथा वित्त कम्पनी 17वटा र 6वटा लघुवित्त वित्तीय संस्थाहरू मर्जर तथा प्राप्तिको प्रक्रियामा रहेका छन्।
विकास बैंक र वित्त कम्पनीको सङ्ख्यामा गिरावट आयो, कमी आयो। वाणिज्य ब्याङ्कमा त ठुलो आएन, 32बाट 28 मात्र भयो। र जुन हिसाब किताबले अहिले अस्वस्थ प्रतिस्पर्धा भएको कुरा आइराखेको छ नि, कतै यो धेरै वाणिज्य ब्याङ्क भएर 28वटा वाणिज्य ब्याङ्क भएर हो कि भन्ने कुरा पनि आइरहेछ। त्यसैले जुन ब्याज दरमा दबाब, तरलतामा दबाब, क्रेडिट क्रन्चको अवस्था जुन आइराखेको छ, यसको समाधानको उपाय, सम्बोधन गर्ने उपाय वाणिज्य ब्याङ्कहरू एक आपसमा मर्ज गर्नुपर्छ।
मर्जर नीतिको सबैभन्दा ठूलो प्रभाव विकास बैंकहरूमा परेको देखिन्छ। मर्जर नीति आउनु अगाडि 87वटा रहेको विकास बैंकहरू अहिले 33वटामा झरिसकेका छन्, जसमध्ये राष्ट्रिय स्तरका 11 विकास बैंक रहेका छन्। त्यस्तै 10 जिल्ला विकास बैंकमा साइन रेसुङ्गा डेभलपमेन्ट बैंक मात्रै बाँकी रहेको छ। यसबाहेक 17वटा 3 जिल्ला र बाँकी 4वटा 1 जिल्ले विकास बैंक छन्। फाइनान्स कम्पनीको संख्यामा पनि 79बाट 24मा झरेको छ, जसमध्ये 2वटा क्षेत्रीय स्तरका छन् भने 22वटा राष्ट्रिय स्तरका छन्। नेपाल राष्ट्र बैंकको मर्जर नीति आउनु अघि 32वटा रहेका वाणिज्य बैंक अहिले 28मा कायम भएका छन्। वाणिज्य बैंकको हकमा मर्जर नीति असफल भएको र अर्थतन्त्रको आकारका आधारमा अझै पनि वाणिज्य बैंकको संख्या घटाउनु पर्ने तर्कहरू आउने गरेका छन्। बैंकको संख्या धेरै भएकाले अस्वस्थ प्रतिस्पर्धा बढेको कतिपयको बुझाइ छ। स्वयं अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पनि वाणिज्य बैंकको संख्या धेरै भएको र फोर्स मर्जरको सुझाव आउँदा मर्जर नगरेको, तर अहिले बैंकहरूमा भएको अस्वस्थ प्रतिस्पर्धा देख्दा फोर्स मर्जर गराएर 8 र 10 वटामा झारेको भए हुने रहेछ भन्ने लागेको बताएका छन्। बजेट तथा मौद्रिक नीतिको तयारी भइरहेको बेलामा नै गभर्नरले फोर्स मर्जरको प्रस्ताव गरेको, तर अर्थमन्त्रीले अस्वीकार गर्दा उक्त प्रस्तावबाट गभर्नर पछाडि हटेको बताइन्छ। केही विज्ञहरूले पनि वाणिज्य बैंकको संख्या घटाउन बिग मर्जरको आवश्यकता रहेको औंल्याउने गरेका छन्।